पानी छिर्छ कि नै यहाँ?
छिर्छ।
पानी छिर्छ।
छिर्छ।
के गर्नुहुन्छ त अनि? सुत्ने पनि ठाउँ छैन यहाँ त।
छैन। हामी त अब यहाँ ऊ अन्त गरेर बस्नुपर्छ, अन्त बासा गरेर बस्नु।
अन्त बस्नुपर्छ बासा गएर।
पहिलेका देवर भाउजू, पहिलेका देवर भाउजू अहिलेका श्रीमान श्रीमती कसरी भए सुन्दा अचम्म लाग्छ दर्शकबिनहरू, तर यो गुल्मी जिल्लाको यथार्थ घटना हो।
पहिलाको तपाईँहरू देवर भाउजू हो, हामीले त्यही सुनेका थियौँ, हो कि होइन?
हजुर हो।
अहिले चाहिँ श्रीमान श्रीमती हुनुभयो है।
हजुर।
पहिलाको श्रीमानलाई रोग लागेर बित्नुभयो। बितेको केही समय, केही महिनापछि, महिना पनि होइन, केही दिनपछि त्यही घरको देवरले आफ्नै भाउजूलाई बिहे गरे। अचम्म छ सुन्दा त। तलपट्टि कालीगण्डकी खोला छङ छङ बजिरहेको छ, माथिपट्टि घना जङ्गल छ। हो, त्यही जङ्गलको बीचमा पिच गरिएको हाइवे रोड छ। त्यही छेउमा एकापट्टि टिनले छाएको र अर्कोपट्टि खरले छाएको झुपडी छ।
राम्रो ठाउँमा पढाइदिए मेरो मन त अलि खुसी हुन्थ्यो। अनि केही नभए पनि यसो छेकबार गरेर घर बनाइदिए म अलि नै खुसी हुन्थेँ। मलाई धेरै सहयोग गर्दा म आत्माले पनि धर्म पाउँथ्यो होला।
घरमा केही छैन, त्यही ठाउँमा खाना पकाइन्छ, त्यही ठाउँमा सुतिन्छ, त्यही ठाउँमा बाख्रा बानिन्छ, त्यही ठाउँमा कुखुरा थुनिन्छ।
कहीँ जग्गा थिएन घर बनाउन प्रयास गर्नु भएन?
अब कतै पनि छैन, छैन,
जग्गै छैन हजुरको।
दर्शकबिनहरू, तपाईँहरू एकचोटि सोच्नुहोस् त, म त्यो ठाउँमा भएको भए के हुन्थ्यो होला? तपाईँहरूले फेरि पनि मलाई यो ठाउँमा आएर यो परिवारलाई केही सहयोग गरेको देख्न चाहनुहुन्छ भने म तपाईँहरूलाई यो तल नम्बर दिनेछु, त्यो नम्बरमा सम्पर्क गरिदिनु होला। यो परिवारलाई केही भए पनि बिहान साँझ खानको लागि दुई छाक मात्रै भए पनि हामी यो परिवारलाई सहयोग गरौँ। दर्शकबिनहरू, आउनुहोस्, पुरा भिडियो हेरौँ।
अनि तपाईँकोमा त चामलहरू पनि छैन, नुन तेल पनि छैन, पानी पनि छैन पकाउनलाई।
छैन।
अनि छोराछोरीहरू स्कुल पठाउँदा भोकै, नरुनुहोस् दिदी नरुनुहोस्, भोकै गएको अवस्था पनि त हुनसक्छ। पढाउन सक्नु भएको छ छोराछोरीहरूलाई?
के गर्नु, भोकै भए पनि जाऊ भन्नु, म्याडम कहाँ गएर खाएर जान्छन्।
नरुनुहोस् दिदी, दुःख भनेको सबैलाई पर्छ, तर सधैँभरि पर्ने होइन। धेरै दर्शकहरू, मनकारी दर्शकहरूले तपाईँलाई अहिले प्रत्यक्ष हेर्दै हुनुहुन्छ।
यहाँ सामान रहन्न त्यही हो। अब साँझ ल्याएर सामान राख्यो, साँझ पकाउँला भनेको साँझ आएर यसो हेरौँला भनेको साँझ छैन, आउँदैन।
ए सामान बेलुका हुँदैन, जताततै खुला छ है, जताततै खुला भएको कारणले गर्दा जो पनि छिर्छ यहाँ।
हजुर
अरू हजुर नमस्कार दिदी, नमस्ते।
छिर्छ। नमस्कार।
नमस्ते,
हजुरको नाम?
जुर्खी माझी।
जोर्खे माझी।
माझी।
कति वर्षको हुनुभयो?
म भए 45 भयो।
45 वर्षको। दिदीको नाम?
मेरो नाम हेमा बोटे माझी।
हिमा बोटे माझी। कति वर्षको हुनुभयो?
हजुर, म 48।
48 वर्षको हुनुभयो।
हजुर,
हजुरहरू बुढाबुढी श्रीमान श्रीमती है। कहिले बिहे गर्नुभएको?
यो त अब यो थाहा भएन मलाई त।
कहिले बिहे गर्नुभएको थियो दिदी हजुरहरूले?
अहिले 13 वर्ष भयो।
13 वर्ष भयो।
हजुर।
हजुर त दिदीको दियोर, दियोर होइन, हजुर चाहिँ दियोर पर्नुभयो, पहिलाको भाउजू हुनुभयो उहाँ चाहिँ हो?
हजुर। भयो।
पहिलाको तपाईँहरू दियोर भाउजू हो, हामीले त्यही सुनेका थियौँ, हो कि होइन?
हजुर हो।
अहिले चाहिँ श्रीमान श्रीमती हुनुभयो है।
हजुर।
कतिजना बच्चा बच्ची छ हजुरको?
मेरो जम्मा दुईवटा छोरा मात्र।
दुईवटा छोरा मात्रै है। हजुरहरू पहिलाको दियोर भाउजू, अहिलेको श्रीमान श्रीमती।
हजुर हजुर।
हजुरको उमेर त एकदमै फरक देखियो नि, किन?
अब म त्यस्तै फरकै
हजुर त तपाईँको श्रीमती भन्दा तपाईँ कान्छो देखियो त
हुन त अब सबै हुन त अब पहिलाको जस्तो बुढाहरू देखिन्छन्, कोही भर्खरका देखिन्छन्। अब म त धेरै पुरानो मान्छे त्यही भएर।
है।
हजुर
भनेपछि तपाईँले चाहिँ भाउजूलाई बिहे गर्नुभयो।
हजुर।
भाउजूको दिदीको छोराछोरी थियो पहिलाको बिहेतिर?
छन्।
हजुर हजुर।
छन्,
कतिजना छन् दिदी?
दुईवटा छोरा एउटा छोरी।
अनि कसरी फेरि दियोरसँग बिहे गर्नुभयो?
पहिलाको श्रीमान बित्नु भएको थियो।
श्रीमान बित्नुभयो, के भएर बित्नु भएको थियो?
हजुर, जन्डिस टाइफाइड अनि के के भएर हो।
हेल्थ सेन्टरमै बित्नु भएको।
कहाँ बित्नुभयो? घरमै कि हेल्थ सेन्टर भनेको कुन ठाउँ हो?
हेल्थ सेन्टरमा बित्नुभयो। यी हाम्रो खैरेनी बजारमा पर्छ।
खैरेनी बजारमा बित्नुभयो। त्यसपछि तपाईँलाई समस्या पर्यो अनि दियोरसँग बिहे गर्नुभयो हजुरले चाहिँ, हो? कसरी बिहे गर्नु? खास भाउजूसँग बच्चा पनि रहेछ पहिलाको त, अनि बिहे गर्नुभएछ, आँट्नु पनि भएछ। अनि खास किन पहिलादेखि अलिकन भाउजूसँग त्यस्तो कुनै माया थियो अथवा चाहिँ कि अथवा दाईको देवासान भइसकेपछि तपाईँलाई चाहिँ भाउजूको दुःख देख्न नसकेर बिहे गर्नुभयो?
होइन, अब भाउजूले अब यसो दुःख गर्न नसक्यो भने नि अब मैले अब पहिला अलिक थिएँ, तागत थियो र कमाइ गर्थेँ, यसो पाल्छु भनेर त्यहाँ लिएर आएको थिएँ।
हजुर हजुर। के गर्नुहुन्छ हजुरले?
पहिला पहिला काम गर्थेँ, मिस्त्री काम गर्थेँ पहिला।
मिस्त्री काम गर्नुहुन्छ।
हजुर। अहिले अब बिरामी भएपछि अब यस्तै भयो।
के भयो, के बिरामी हुनुभयो?
मेरो बिरामी यो नसा सम्बन्धीको बिरामी।
नसा सम्बन्धी।
हजुर।
चेकअप गराउनु भयो, उपचार कहीँ हस्पिटलतिर जानुभयो?
गएर आएको।
के भन्नुभयो त्यहाँ डक्टरहरू?
अब एक वर्षलाई दबाई दिएको थियो कुरै।
हजुर हजुर।
अब एक वर्षलाई दबाई दिनुभएको रे, त्यहाँबाट भएन, सन्चो भएन। अब शरीरलाई सन्चो भयो, पाइतालालाई सन्चो भएन।
पैताला ठिक भएन। अनि गरी खान सक्नुहुन्छ त?
अनि बिस्तारै बिस्तारै।
अनि हामीले त देख्यौँ घर पनि एकदमै टिनले, आधी टिनले बारिएको छ, अनि आधी चाहिँ खरले बारिएको छ। फेरि रोडको एकदमै हाइवेको रोडको सँगै छ। देख्दा एकदमै झुप्रो चाहिँ तपाईँको बाख्राहरू गाउँघरको परिभाषामा भन्ने भने चाहिँ दिया बादशाह बाँध्ने टाइपको एउटा देख्न सकिन्छ। तर तपाईँ त यहीँ खाना पनि यहीँ पकाउनु भएको छ, बाख्रा पनि यहीँ बाँध्नु भएको छ। किन यस्तो भयो दाइ?
अब के गर्नु त, अब गर्नु अब शरीरले अब सकिँदैन, अब के गर्नु त, अब यस्तै भयो हेर्नु।
कहीँ जग्गा थिएन घर बनाउन प्रयास गर्नु भएन?
अब कतै पनि छैन हेर्नु, छैन।
जग्गै छैन हजुरको? यो जग्गा चाहिँ तपाईँकै हो कि अरूको जग्गामा बस्नु भएको छ?
यो हुन त हो, किनेर बसेको हो, यो पास भएको छैन हेर्नु।
ए, तपाईँको नाममा पास भएको छैन?
नै पास भएको छैन, किनेर बसेको पास भएको छैन।
पास भएको छैन। दिदी किन यस्तो भयो खास? हो, तपाईँहरूको नाममा छैन यो जग्गा?
छैन।
धेरै दुःख रहेछ त दिदी हजुरहरूलाई। दाइले कति कमाएर लिएर आउनुहुन्छ बेलुका घरमा आउँदा?
खै कति ल्याउनुहुन्छ कति मलाई देखाउनुहुन्न पो।
अलिअलि त कमाउनुहुन्छ कि ल्याउनुहुन्न घरमा, कमाउनुहुन्न?
अब मैले नै मेलोपात गरेर अब चामल सामल तेल दाल तरकारी मैले नै ल्याउनु पर्छ।
अनि खाने पुग्छ त दिदी त्यति पैसा यताउता गरेर मेलापात गरेर?
अब कहिले काहीँ पुग्छ कहिले पुग्दैन, त्यस्तै हो।
हजुरहरूको त हामीले चामल पनि देखेनौँ, खानेपानी खानाको लागि पानीहरू पनि देखिएको अवस्था छैन यहाँ चाहिँ। चामल अन्तै राख्नु भएको छ, कहीँ राख्ने ठाउँ छ अथवा नुन तेल कहीँ राख्ने ठाउँ छ कि?
छैन, कहीँ पनि छैन।
छैन।
केही पनि छैन त। अनि यो त एकसरी त कसरी बाबु नानीहरू छ स्कुल जाने?
त्यही हो, अब साँझ कमायो, त्यहाँबाट यति ल्यायो, त्यहाँबाट पकायो खायो, त्यहाँबाट घरघरकै भयो भने त्यहाँ साँझ फेरि पकायो, केटाकेटीलाई स्कुल पठाउनु त्यति हो।
बर्खा मास त ठुलो पानी आउँछ दाइ, यो त तपाईँको एकदमै स्लोप पनि छ, यहीँ घरभित्रै तपाईँले पकाइरहेको अवस्थामा पानी पनि त छिरेको छ कि छैन अहिलेसम्म?
पानी आउँछ, अब के गर्नु त। हजुर।
पानी छिर्छ कि नै यहाँ?
जति पनि छिर्छ।
छिर्छ छिर्छ।
पानी छिर्छ। के गर्नुहुन्छ त अनि? सुत्ने पनि ठाउँ छैन यहाँ त।
छैन, हामी त अब यहाँ ऊ अन्त गरेर बस्नुपर्छ, अन्त बासा गरेर बस्नु।
अन्त बस्नुपर्छ बासा गएर। बस्न दिन्छ? बस्नको के भन्नुहुन्छ अन्तरपल्टाको समाजले चाहिँ बस्न दिनुहुन्छ नि?
बस्नु त अब बहिनीहरू छैन अरे, के गर्नु, एक रात एक रातले बस्न दिन्छन्।
एक रातलाई बस्न दिनुहुन्छ। अनि तपाईँकोमा त चामलहरू पनि छैन, नुन तेल पनि छैन, पानी पनि छैन पकाउनलाई।
छैन।
अनि छोराछोरीहरू स्कुल पठाउँदा भोकै, नरुनुहोस् दिदी नरुनुहोस्, भोकै गएको अवस्था पनि त हुनसक्छ। पढाउन सक्नु भएको छ छोराछोरीहरूलाई?
के गर्नु, भोकै भए पनि जाऊ भन्नु, म्याडम कहाँ गएर खाएर जान्छन्।
नरुनुहोस् दिदी, दुःख भनेको सबैलाई पर्छ, तर सधैँभरि पर्ने होइन। धेरै दर्शकहरू, मनकारी दर्शकहरूले तपाईँलाई अहिले प्रत्यक्ष हेर्दै हुनुहुन्छ। धेरै दुःख परेको छ तपाईँलाई।
ए कमजोरी भयो।
हजुरहरूको माइती छैन दिदी?
छैनन्।
माइती जान मन लाग्दैन दिदी? चाडपर्व आउँछ,
मन लाग्छ, दिदीकोमा जानु मन लाग्छ।
दिदीकोमा जान मन लाग्छ?
बा हुँदाखेरि बासँग जानु मन लाग्थ्यो। बा बित्नु आमा जानेको होइन।
आमा पनि हुनुहुन्थ्यो होला। दाइ, दिदी त रुनुभयो, एकदमै दुःख परेको छ।
होइन, मलाई पनि रुनु मन लाग्छ। अब के गर्नु, अब यस्तो घर भयो हेर्नुहोस्, अब के गर्नु, अब यस्तो भएपछि सबैले गाली गर्न थाले। अब म अब नाजुक भएको मान्छे हेर्नु, बिरामी भएको, के गर्नु। अब यति बजारतिर गएँ, यति कमाएर ल्याएर केटाकेटीलाई पाल भएँ, त्यही खाएर जान्छ स्कुल। हेर्नु के गरेको, मेरो पनि मन कसो होला, कसरी कमाउन सके होला। यस्तो शरीर पनि यस्तो छ, कमजोरी मान्छे हेर्नु।
छोराछोरीहरूलाई त ठुलो मान्छे बनाउन मन लाग्छ होला नि।
ठुलो मान्छे बनाउनु त मन लाग्छ, तिनीहरूलाई म के गर्नु, नसकी नसकी भए पनि त कमाइ गरेर ल्याएर केटाकेटीले पालेर स्कुल पढ पऱ्यो।
कहिलेकाहीँ त तपाईँले कामै पाउनु भएन भने त के गर्नुहुन्छ त? कामै भएन भने त छोराछोरी त भोकै जान्छ त स्कुल त।
होइन, कति बिउ माग्नु हजुर, यसो पैसो मागेर भए पनि भोलि पर्सि यसो ल्याएर भए पनि दिउँला भनेर पैसो मागेर ल्याएर पनि पकाएर।
ए, गाउँमा पैँचो मागेर भए पनि छोराछोरीलाई खुवाएर पठाउनुहुन्छ।
हजुर हजुर, त्यस्तो छ, अब के गर्नु त,
के रोगी हुनुहुन्छ दाइ हजुर?
मेरो त्यही हो। अब के गर्नु त, अब त्यही नस सम्बन्धीको रोगी हो। अब सक्दै सक्दैन, हिँड्दाखेरि यता तलतिर माथितिर खुट्टो गर्छ,
दुःख परेको छ यो परिवारमा। खाउँ खाउँ लाउँ लाउँ भन्ने सबैलाई मन लाग्छ, चाडपर्व सबैलाई आउँछ, तर यति ठुलो पीडा म यो गुल्मीको खैरेनी बजारको सँगै देखिएको यो भिडियो दृश्य हो दर्शकवृन्द।
हाइवे बाटो छ, धुलो सट्टै आउँछ,
बाटोसँगै एकदमै ठुलो हाइवे छ, गाडीहरू लगातार कुदिरहेको अवस्था छ, सँगै घर छ यहाँ,
धुलो भित्र आउँछ।
धुलो पनि उत्तिकै भित्र छिरिएको अवस्था छ। कुनै यहाँ तपाईँको कुनै छेकिएको अवस्था छैन, जताततै प्वालहरू देखिन्छ र अलिकति तपाईँको धानका परालहरूले बारिएको र खरले बारिएको पाउँछ र माथि हामीले मकैका गुवाहरू झुन्डाइएको अवस्था छ। दिदी,
खाना कस्तो देखाइदिन्छ आउँदाखेरि।
दिदी नरुनुहोस्, दिदी नरुनुहोस्। छोराछोरीहरू अनि कहिलेकाहीँ त भोकै गएको दिन पनि त छ होला नि, खाना नपुग्दा तपाईँको चामल पनि 2-4 किलो छ भन्नुहुन्छ।
होइन, भोकै भोकै जान्छन्। अब के गर्नु, अब हामी पनि अब भोकै भोकै जाने हो। हजुर,
दाइ, कुनै दिन तपाईँले काम पाउनु भएन, ऐँचो पैँचो माग्न पनि छरछिमेकीले दिएन, दिदीले नि काम पाउनु भएन भने भोकै पनि त सुत्ने अवस्था हुन्छ त, के गर्नु भएको छ त्यस्तो अवस्थामा चाहिँ?
त अब एक दुई दिनमा
सुत्नु भएको छ, भोकै सुतेको दिन छ कुनै दिन त्यस्तो तपाईँमा?
अनि हुन्छ कि नहुनु,
कति दिनसम्म भोकै सुत्नु भएको छ
एक दुई दिन त सुतिन्छ।
खानै नखाइकन?
हजुर, अब पानी खाने भन्नु त
छोराहरू रुँदैन?
छोराहरू त अब जान्छन्, आउँदा आउँदा कता घुमेर खाएर आउँछन्।
स्कुलमा के भन्नुहुन्छ छोराहरूको लागि चाहिँ?
स्कुलमा त दिन्छन्, नास्ताहरू दिन्छन्,
सरहरूले म्याडमहरूले नास्ता दिन्छ, पैसा तिर्नुपर्छ कि पर्दैन?
पर्दैन,
फ्रीमा दिनुहुन्छ?
पढाएको फिस दिनुपर्छ
पढाएको फिस तिर्नुपर्छ। कति तिर्नुहुन्छ?
50 रुपियाँ।
50 रुपियाँ, महिनाको 50 रुपियाँ हो। दिदी के गर्नुहुन्छ दिनभरि?
हजुर,
काममा मेलापाता जानुहुन्छ कि के गर्नुहुन्छ हजुरहरूले?
मेलामा जान्छु।
यता फर्किनु न दिदी थोरै। कहाँ कहाँसम्म पुग्नु भएको छ मेलामा जाँदा?
यहाँदेखि चेगासम्म पनि पुग्छु, कहिले कहिले खैरेनी बजार पनि पुग्छु, कहिले यहाँ माथि गाउँमा रिटौली गाउँमा पनि पुग्छु, कहिले यहीँ नजिक नजिक पनि गर्छु।
चेगासम्म?
काम पाउँदै नपाउँदा कसैले घाँस ल्याइदियो भन्दा घाँस काटेर पनि जान्छु।
ए, कुनै काम भएन भने घाँस काट्न भए पनि जानुहुन्छ? कति पैसा दिनुहुन्छ घाँस काटिदिएको बापतमा?
घाँस काट्न 50-60 रुपियाँ दिन्छन्।
50-60 रुपियाँ दिनुहुन्छ? हजुरहरूको छोरा पनि यहीँ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
हजुर,
यहीँ हुनुहुन्छ हजुरहरूको छोरा पनि? बोलाउनुहोस् न एकचोटि, कहाँ हुनुहुन्छ?
आउ गगन।
नाम के हो?
गगन माझी।
के नारायण?
गगन माझी।
गगन माझी। कतिमा पढ्नुहुन्छ?
4।
4मा। हजुरको कुन चाहिँ छोरा उहाँ चाहिँ?
जेठो।
जेठो छोरा। कान्छो छोरा?
कान्छो छोरा के अरे
खेल्नु।
खेल्न
दिदी, तपाईँको पहिला बिहेतिर चाहिँ छोराहरू छोरीहरू थिएन?
छन्।
कतिजना छ?
दुईवटा छोरा एउटा छोरी।
दुईटा छोरा एउटा छोरी।
एउटा छोरी।
भेट्न जानुहुन्छ कि नै?
छोराछोरी यहीँ नै आउँछन्। मेरा छोराछोरी उहीँ माथि जान्छन्।
यहीँ खाने बस्ने गर्छ।
ए यहाँ आउनुहुन्छ?
घरको एउटै परिवार जस्तो गरेर तलमाथि गर्छन्।
ए तलमाथि जानुहुन्छ है। के भन्नुहुन्छ छोराछोरीहरूले?
आमा भात खायौ नै, भात छ नै खाऊँ भन्छन्, आउँछन्, भए खान्छन्।
खाना पकाउँदा कुखुरा खाइन्छ, ढोका छैन, केही छैन। कुखुरा खाइन्छ, खाना पकाएको ढोका छैन।
दिदी, घर त हामीले एकदमै सानो झुप्रो जस्तै देखेका छौँ, सँगै बाख्रो पनि बाँध्नु भएको छ, यहीँ सँगै पकाएर खानु भएको छ, अनि कतैबाट छेकबार छैन, ढोका पनि छैन, जताततै खुलै खुला छ। यहाँ त तपाईँको अरू किराहरू, यत्रो ठुलो जङ्गल छ वारिपारि, किराहरू, बाघ भालुहरू र अरू केही आएर पनि तपाईँको खाइदिन्छ होला नि यहाँ त। त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
खान त भाषा त अब यताउता खाइदिन्छ, बाख्रा त खाइदिन्न।
हजुर हजुर।
अब यहाँ सामान रहन्न त्यही हो। अब साँझ ल्याएर सामान राख्यो, साँझ पकाउँला भनेको साँझ आएर यसो हेरौँला भनेको साँझ छैन, आउँदैन।
ए सामान बेलुका हुँदैन, जताततै खुला छ है।
हजुर,
जताततै खुला भएको कारणले गर्दा जो पनि छिर्छ यहाँ, अरू वनको जनावरहरू केही आएर पनि खाइदिन्छ होला।
छिर्छ, खाइदिन्छ।
अनि तपाईँलाई चाहिँ गाउँपालिकाहरू यहाँका जनप्रतिनिधिहरूकोले कुनै आउनु भएको छ भेट्न, सहयोग भएको छ कि छैन?
यहाँ भएको त छैन।
टिनहरू दिने कुरा थियो,
टिनहरू त दिएको त त्यही यो
टिन दिएको थियो। यो कहिले लाउनु भएको यो टिन चाहिँ?
हजुर,
अनि आधी भागमा टिन लाउनु भएको छ, फेरि आधी भागमा चाहिँ तपाईँको खरले बारिएको छ। किन यस्तो भयो? यो टिन पुरै घरको लागि पुरै टिन पनि पाएन कि तपाईँले युज गर्नुभयो कि प्रयोग गर्नु भएन आएको टिन चाहिँ?
होइन, नपाएर
होइन, टिनै नभए जम्मा 8वटा पाटाले न घर पुग्छ न के हुन्छ।
आठवटा आठवटा
अनि पुगेन भन्नु भएन यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई?
अब पुग्दैन भन्दाखेरि अब त्यति तिमीहरूको भागमै पऱ्यो त्यति नै भनेर भन्छन्।
भागमा परेछ यति टिन भनेर त्यो आठवटा पाता दिनुभएको, त्यही आठवटा पाता ल्याएर त्यहाँ त्यही माथि राखेको थियो।
हजुर हजुर। घर त तपाईँको यो सानो यो जग्गा तपाईँको जग्गा पनि होइन, यो तपाईँको जग्गा नभए पनि यहाँ बस्नुभएको छ र सँगै बाख्रा पनि देखिएको छ। के के पाल्नु भएको छ यहाँ?
त्यो बाख्रामा चाहिँ त्यहाँ कुखुरा छ कि त्यो दुइटा।
कुखुरा पाल्नु भएको छ। यो बाख्रा तपाईँले किन्नुभएको कि?
हजुर, त्यो होइन, अँ
बाख्रा पनि अदियामा?
अँ दिया, अँ दिया।
बाख्रा पनि अदियामा छ तपाईँको यो भनेको तपाईँको नाममा केही पनि छैन।
हजुर, छैन छैन।
आदरणीय दर्शकवृन्दहरू, यति बेला उहाँले भन्दै हुनुहुन्छ यो बाख्रा पनि छ यहाँ, बाख्रा पनि मेरो होइन, अदियामा लिएको हो भन्दै हुनुहुन्छ। धेरै दुःख देखाउनु भएको छ। हामी पनि एकदमै विवश भएका छौँ यो भिडियो कैद गर्ने बेलासम्म चाहिँ। दर्शकवृन्दहरू, मनकारी दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ यदि कोही तपाईँको पनि मनमा यो दुखी परिवारलाई मैले सहयोग गर्न सक्छु भन्नुभयो भने, मन लाग्यो भने तपाईँले प्रत्यक्ष गुल्मी जिल्लाको खैरेनी बजारको सँगै जोडिएको एउटा रोडको मुनि एउटा सानो झुपडी छ, यहाँ आएर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यस्तो लागेन भने हाम्रो मिडिया मार्फत पनि तपाईँले सहयोग गरेर तपाईँले दिएको सहयोग हामीले यहाँ घरसम्म ल्याएर पुर्याइदिनेछौँ। र हुन्छ, हामी छुट्टिन्छौँ। अब केही सहयोग आयो, मनकारी दर्शकहरूले तपाईँलाई सहयोग गर्नुभयो भने तपाईँलाई हामीले प्रत्यक्ष पनि ल्याएर सहयोग गर्नेछौँ। यदि तपाईँलाई तल डिस्क्रिप्सनमा तपाईँको नम्बर पनि राखिदिनेछौँ, यदि नम्बर भयो भने, नभए हामी सम्पर्क गर्नेछौँ। दाइ, अरू केही अन्तिममा केही भन्नु छ? तपाईँलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ देश विदेशबाट, मनकारी दर्शकहरूले, केही भन्नु छ अन्तिममा दिदी?
अब के भन त?
हामीलाई सहयोग गर्नुहोस् भन्नुहोस् न।
छन त सहयोग सबले सहयोग गरिदिएमा म धेरै खुसी हुन्थेँ। मेरो छोराछोरीलाई राम्रो ठाउँमा पढाइदिए मेरो मन त अलि खुसी हुन्थ्यो। अनि केही नभए पनि यसो छेकबार गरेर घर बनाइदिए म अलि नै खुसी हुन्थेँ। मलाई धेरै सहयोग गरिदिएमा म आत्माले पनि धर्म पाउँथ्यो होला।
दाइ, अन्तिममा केही भन्नु छ?
हजुर, मलाई त अब के नि, अब यस्तै घर बनाइदिएपछि अरू त केटाकेटीलाई पढाइदिने भए त्यति राम्रो हुन्थ्यो भनेको।
राम्रो हुन्थ्यो।
हजुर।
घरभित्र एक थोपा पानी आउँदा एक थोपा पानी पनि नछिर्दै हुन्थ्यो, त्यति मात्र छेक्दै पनि पुग्थ्यो भन्नुभएको छ तपाईँले चाहिँ।
हजुर।
हुन्छ दाइ, हामी छुट्टिन्छौँ। तपाईँले महत्त्वपूर्ण टाइम दिनुभयो। हामीलाई सहयोग आयो भने फेरि तपाईँलाई भेट्ने बाचा गर्नेछौँ। धन्यवाद।
हजुर।
दिदी, धन्यवाद। बाबु धन्यवाद।